ये आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पल शाहको धमाकेदार फिल्म आबाट आमाको होइन चौतर्फी धमाका भएको छ। गीतले पनि बवाल गरेको छ, टिजरले पनि बवाल गरेको छ। टिजरमा कति भ्युज आएको छ, गीतमा कति भ्युज आएको छ, पल शाहले साँच्चै नै यसपालि होइन माघको 16 गते इतिहास रच्ने सङ्केत छ कि छैन त, बवाल होला कि नहोला, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पल शाहलाई निकालेका थिए नि विभिन्न फिल्मबाट, पल शाहको फिल्म चल्दैन, पल शाहको फिल्मले पानीको पा माग्न पाउँदैन भनेर अब तिनीहरू धुरु धुरु रुने दिन आएको छ। साँच्चै नै चन्द्र पन्तले के भनेका छन् त पल शाहको बारेमा, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ होइन पल शाहलाई निकालिएको होइन पल शाहलाई राखिएको, यसको बारेमा चन्द्र पन्तले के भनेका छन् भन्ने विषयमा है। के छ त सर, पल शाहलाई होइन विभिन्न फिल्मबाट निकालियो होइन, चन्द्र पन्त भनेका यस्तो जिगर र कलेजो भएका निर्देशक हुन् होइन, पल शाह होइन एकदमै ओह्रालो लागेको बेलामा उनले फिल्ममा चाहिँ पल शाहलाई लिए नि त, तर कतिले भनेका थिए रे पल शाहलाई लिनु हुँदैन फिल्ममा, डुबिन्छ भनेर पनि भनेका थिए रे होइन। अहिले असलियत त देखे, कस्तो हुँदैछ, के भएको छ ल भन्नुहोस्।
यस्तो छ कि सर, अब मान्छे जब हुन्छ नि, जब ओह्रालो लाग्छ नि, ओह्रालो लागेको बाघलाई मृगले पनि लखाट्छ अरे कि सर।
हो
हो त्यस्तै भयो। पल शाह त नेपाली चलचित्र क्षेत्रका बाघ हुन् नि त, तर जब उनी ओह्रालो लागेका थिए नि त्यति बेला धेरैले उनलाई लखेटेका थिए।
लखेटे यार, यसरी लखेटे लखेट्दा नि है।
विशेष गरी आमामा है, विशेष गरी उनको रामायण फिल्म फ्लप भएपछि लखेटाइ त्यहाँनिर भयो कि अलिकति बढी। रामायण फिल्म त एकदम बबालै गर्ला भनेर हाइप भएको थियो त्यति बेला, तर पुरै फ्लप भयो फिल्म त होइन। कमाउनु त कमायो तर पनि फ्लप भयो फिल्म। फ्लप भइसकेपछि अब पल शाहलाई राखेर हुँदैन है, पल शाहको फिल्मले त यहाँ त पानीको पा माग्न पाउँदैन रहेछ भन्ने टाइपको चर्चा चल्न थाल्यो। तर कल्लीबाट निकालियो।
कल्लीबाट निकालियो होइन,
तर उनीहरूलाई के थाहा, फिल्म नचल्नुको कारण पल शाह त होइन नि यार।
हो कन्टेन्ट हो क्या, कन्टेन्ट हो।
उनीहरूले यो कुरो बुझेनन् कि, यो कुरो चाहिँ बुझ्नु पर्यो क्या यार होइन। फिल्म नचल्नुको कारण पल शाह त कहाँ थियो त नि, फिल्म नचल्नुको कारण त अर्कै थियो त।
हो
त्यहाँ मेकअप आर्टिस्टको कमजोरी थियो, डायलगहरू लेख्ने जुन राइटरको कमजोरी थियो, प्रेजेन्टेसन गर्ने डाइरेक्टरको कमजोरी थियो।
हो
पल शाहले त आफ्नो ठाउँमा त बवाल काम गरेका थिए त। सायद पल शाहको ठाउँमा अर्को हिरो भएको भए त्यो फिल्मले त 10 लाख पनि कमाउनु गाह्रो हुन्थ्यो रामायण फिल्मले।
हो
कमसेकम पल शाह भएर यार लगभग लगभग 1.5-2 करोड त कमाएको थियो। भनेपछि आफै विचार गर्नुहोस् पल शाहको एउटा क्रेज कस्तो छ भन्ने कुरा। फिल्मको कन्टेन्ट पनि त चाहियो नि यार, हिरो हुँदैमा चल्ने त हो र, हो कि भन्नुहोस् त।
हो
समीर भट्टको भयो भने डेन्जर चल्छ भनिएको थियो, चल्यो त बलिदान?
चलेन
चलेन नि त। हिरोले गर्दा कहाँ चल्ने हो त नि फिल्म?
हो त नि, कन्टेन्टले चल्ने हो।
कन्टेन्ट चाहियो नि त यार। डाइरेक्टरले पनि त्यो अनुसारको डाइरेक्सन गरिदिनु पर्यो, स्टोरी पनि त्यो अनुसारको बवाल हुनु पर्यो, डाइलग पनि त्यो अनुसारको बवाल हुनु पर्यो, फिल्म त्यो अनुसारको दामी बनाउनु पर्यो नि त। कलाकारले मात्रै मेहनत गरेर हुन्छ? विशेष गरी त अझै मेन चाहिँ चाहिने भनेको डाइरेक्टर हो। डाइरेक्टरले नै हो कलाकारलाई त्यहाँभित्र चाहिँ कस्तो बनाउने भन्ने कुरा। अब कलाकारको काम त जे भनेको छ त्यो खेलिदिने मात्रै हो होइन। त्यो कुरा चाहिँ अलिकति बुझेनन् धेरैले, जसले गर्दा पल शाहको खेदो खुब खनाइ भयो, लखेटाइ भयो दह्रो।
अनि के सर एउटा कुरो के, अब त्यस्तो लखेटाइ भएको एक्कासी उकालो चाहिँ कसरी चढेल भनिदिनुहोस् न त्यो पनि।
हजुर हजुर। अब यस्तो भयो कि उकालो कसरी चढे हेर्नुहोस् है, लखेटाइ त दह्रो भयो नि त, लखेटाइ कडा भयो, अब फिल्म फ्लप खाएपछि ओहो फिल्मबाट निकाल्नेदेखि लिएर अब पल शाह भनेका म्युजिक भिडियोको मात्रै हिरो हुन्, पल शाहले फिल्म खेलेर काम छैन, फिल्म चल्दैन भन्ने टाइपको यावत चर्चाहरू पनि चल्यो। तर मान्छेको दिन त सधैँ त एउटै हुँदैन नि। अब कस्तो भइदियो भने फेरि रामायण पछि फेरि अर्को फिल्म आएको थियो नि मायावी, त्यो पनि फ्लप खाइदियो के, या डबल अट्याक भयो के, एकचोटि लडे फेरि लडे।
हो के डबल अट्याक भयो कि
अब उयो घोडा चढ्ने मान्छे त एकचोटि दुईचोटि तिनचोटि लड्छ, जतिचोटि पनि लड्न सक्छ नि त होइन।
हो त नि।
तर फेरि उठ्नु, बाउन्स ब्याक गर्नु, आफूलाई फेरि निखारेर ल्याउनु सबभन्दा ठुलो कुरा हो नि त। लड्नु ठुलो कुरा होइन के, बाउन्स ब्याक गर्नु ठुलो कुरा हो। हो त्यस्तै भयो। जब मायावीमा उनको असफलता भयो, दोस्रो असफलता, त्यसपछि पल शाहले पनि सायद विचार गरे होला होइन, उनको क्रेजले मात्रै हुँदैन, फिल्मको कन्टेन्ट अलिकति कडै चाहिन्छ होइन, बाबाले काम गर्नुपर्छ, कन्टेन्टमा अलिकति बढी ध्यान दिनुपर्छ भन्ने सायद पल शाहले पनि विचार गरे होलान्। त्यसपछि कुन फिल्म आयो भन्दाखेरि चाहिँ मोहर। मोहर फिल्ममा फेरि पल शाहको धमाका भयो, उनको प्रेजेन्टेसन पनि बब्बाल, कन्टेन्ट पनि बब्बाल, त्यस्तो खडेरी लागेको माहौलमा पनि बवाल कमाइ गरेर फिल्म हिट साबित भयो। त्यसपछि त रातारात पल शाह चम्किन सुरु, चम्काइ सुरु। त्यसपछि अनि आबाट आमा पनि फेरि कस्तो भएको थियो नि, यो जुन पोस्टर आउनुभन्दा अगाडि, टिजर यो गीत आउनुभन्दा अगाडि कस्तो थियो भने आबाट आमा क ख ग जस्तो टाइपको भयो, अबाट अमला, आबाट आमा, ईबाट इनार, यस्तो टाइपको अलि भएन।
कतिले त पाबाट पानी माग्न पाउनन् पनि भने।
पाबाट पानी माग्न पाउँदैन, यो के हो यस्तो नाम, आबाट आमा, बाबाट बाउ, छबाट छोरा, यो भएन भन्ने टाइपको पनि भएको थियो।
होइन, सुरुमा मलाई पनि लागेको यार यो टाइटल के राखेको, आबाट आमा, आमा मात्रै राखे पनि त हुन्थ्यो, आबाट आमा, ए आमा के आएको यस्तो भन्ने टाइपको मलाई पनि भएको थियो। तर पनि मलाई के विश्वास थियो भने चन्द्र पन्त निर्देशक हुनु भनेपछि मलाई चाहिँ त्यहाँ चाहिँ अलिकति विश्वास के थियो भने उनको मैले फिल्म हेरेको थिएँ रसोदीर्घ, रसोदीर्घ हेरेपछि त्यो फिल्म मलाई बब्बाल लागेको थियो, बबालै लागेको थियो, यस्तो बनेको थियो त्यो फिल्म होइन। भनेपछि उनले केही बनाउँछन् यार, हामीले यो टाइटलमा मात्रै जानु हुँदैन भन्ने टाइपको मलाई लागिरहेको थियो। साँच्चै नै जब पोस्टर आयो एउटा धमाका भयो, ओ डेन्जर यार, पोस्टर त कडा आयो यार, बब्बाल धमाकेदार, दुईटा टाइपको इन्भाइरोमेन्ट, दुईटा टाइपको एउटा कन्डिसनलाई देखाउने, पल्साको डबल पार्ट जस्तो टाइपको बब्बाल टाइपको कन्टेन्ट जस्तो छ भन्ने लागेको थियो पोस्टर आएपछि। त्यसपछि टिजर आयो नि, या धितै मरेन, टिजर आएपछि त ओ के आयो, आमामामा विपना थापा, त्यसपछि यता प्रदीप राउत अनि पल्साको एक्टिङ कडा, अझै
पुरो पूर्णबहादुरकै सारङ्गीको रेकर्डको कुरा आयो होइन,
परानको रेकर्ड, पूर्णबहादुरको सारङ्गीको रेकर्डको कुरा आयो, अझै पल्साको पर्फर्मेन्स त त्यो टिजरमा देखिएको थिएन, तर जब गीत आयो नि त्यसपछि असली देखियो के ए बब्बर शेर हेर्नुहोस् है, बब्बर शेरको हिला दिया, ए पल्साको त्यो अभिनय, त्यो एक्सप्रेसन्स हेर्नुहोस् न, त्यो भाव, ए आमा त्यो अनुहारको एक्सट्रिम लेभलमा पुगेर उनले एक्टिङ गरेका छन् यो फिल्मको लागि, त्यो देखियो यार।
पुरा हिला दिया है।
त्यो देखेपछि दुश्मनहरूको अहिले सातो बुझ्नु गएको छ। त्यो देखेपछि पल्सालाई पछाडिबाट छुरा हान्नेहरू हुन्छ नि, पछाडिबाट कुरा काट्नेहरू, उनीहरू अहिले डराएको अवस्थामा देखिएका छन्। ओहो के गरे यार पल्साले, चन्द्र पन्तले पल्सालाई यो के बनाए, ए आमा म्याजिकल पर्फर्मेन्स गरे त, एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स गरे त्यहाँ। रुन सबै रुन्छन् के सर, रुन सबै रुन्छन्, तर रुवाईको पनि एउटा हुन्छ नि या त्यो वेदनाको पनि एउटा हुन्छ नि जीवन्तता हुन्छ कि, त्यो देखियो के।
हो, तर रुए पनि सुहाउनु पर्यो के, तर विपना थापा नि खतरा हुन् है।
विपना थापाको पर्फर्मेन्स हेर्नुहोस्, प्रदीप राउतको आँखा रातो रातो, ए आमा उनको भाव हेर्नुहोस्, त्यसपछि पल्साको हेर्नुहोस् त्यो एक्सप्रेसन, एउटै एक्सप्रेसन छ त्यो गीतभरि, तर त्यही एक्सप्रेसनले नै उसले सबैको मन जितेका छन्।
हो,
अब त्यो लामो कपालको पल्सा, त्यो डाइनामिक्सहरू त त्यो फिल्ममा त कति देख्न पाइन्छ, एउटा
कति छ कति छ, फेरि ट्विस्टमाथि ट्विस्ट त कति छ कति छ।
अलिकति चखनीले नै यहाँ चाहिँ ओहो धमाका हुने देखिएको छ भनेपछि विचार गर्नुहोस्, पल्साको त्यति एउटा सानो रोएको एक्सप्रेसनले नै यति बेला मार्केट हल्लाएको छ। यति बेला अब आउने अपकमिङ मुभी मध्ये सबैभन्दा बढी हाइप भएको मुभी आबाट आमा बनेको छ र पल्साले पनि प्रचार प्रसार गरेका छन्। यो कारणले गर्दा, यसरी कमब्याक भएको कारणले गर्दा अहिले विरोधीहरूले के भन्न थालेका छन् भने पहिला चाहिँ आबाट आमामा किन राखेको पल्सालाई भनेर भन्थे अरे चन्द्र पन्तलाई, तर अहिले के भन्छन्, पल्सालाई लिएर फिल्म बनाउनुहोस्, हामी लगानी गर्छौँ, डबल डबल पैसा हालेर भन्छन् अरे।
भन्छ हानालुच।
आना लुच, अब पल्साको डिमान्ड बबाल। तर आबाट आमा फिल्म फेरि चल्नुपर्छ है, यसको लागि फेरि फ्लप भयो भने त फेरि त्यस्तो हुँदैन होइन। अहिले
तर चल्ने आधार के छ ल भन्नुहोस्।
चल्ने आधारहरू त मैले भनिसकेको छु, मुख्य गरी तिनवटा छ। एउटा चन्द्र पन्त यसको निर्देशक छन् भनेपछि उनले चान्चुन डाइरेक्सन गर्दैनन्, सामान्य कथावस्तुलाई नि यस्तो बवाल बनाउँछन् कि, यस्तो बवाल बनाउँछन् कि हेर्ने मान्छे हेरेको हेरे हुन्छ, दङ पर्छ, त्यस्तो टाइपको कथा बनाउँछन् चन्द्र पन्त। त्यसपछि पल्सा, सुपरस्टार पल्सा, उनले पनि कडा एक्टिङ गर्छन्, उनको अभिनय पनि मैले अब कति तारिफ गरौँ होइन। त्यसपछि प्रदीप रावत यस्ता इन्टरनेसनल स्टार छन् भनेपछि केही न केही कन्टेन्टमा दम छ, बब्बाल छ, धमाका छ भनेर भन्न सकिन्छ। यो 2082 सालको सबैभन्दा बढी कमाउने मुभी पराण हो। पराणको रेकर्ड तोड्ने कुनै फिल्म अब आउँदैछ भने त्यो आबाट आमा हो भनेर भन्न सकिन्छ।
ल सर, तपाईँले गफ त धेरै लगाउनु भयो होइन, अब टिजरमा कति भ्यू, गीतमा कति भ्युज आयो, ट्रेन्डिङमा परेको छ कि छैन युट्युबमा, ल भन्नु, सम्पूर्ण कुराहरूको दुधका दुध पानीका पानी बनाइदिनुहोस् यहाँ।
हजुर हजुर, यस्तो छ क्या सर, अब मैले गफ मात्रै हानेको होइन है, यो कन्टेन्ट अहिले ट्रेन्डिङमा परेको छ आबाट आमाको है। टिजर पनि ट्रेन्डिङमा, अहिले गीत पनि ट्रेन्डिङमा परेको छ। गीत पनि अस्ति भर्खर आएको, सोमबारको दिनमा गीत आएको, आज शनिबार, आजको दिनसम्ममा गीतले 2 मिलियनको भ्यू कटाइसकेको छ। 2 मिलियन, यो 2.1 मिलियन भ्यू भइसकेको छ है।
अझ अघि मैले हेरेको 2.1 थियो।
रविवरको स्वर र यता बाबुल गिरीको शब्द सङ्गीत, त्यो एकदम फ्युजन बब्बाल मिलेको छ के, सुन्दा पनि एकचोटि दुईचोटि सुनेर पनि चित्त नबुझ्ने खालको गीत छ यो त। 10 मिलियन भ्यू त यसमा 100% गर्छ चाँडै, 10 मिलियन त्यस्तो गीत छ यो, बब्बाल गीत छ। यसले गर्दा पनि अलिकति चलचित्रको प्रचार प्रसारमा निकै फाइदा पुगेको छ र दर्शकहरूले निकै मन पराएका छन् र अबको अपकमिङ मुभी एकदमै प्रतीक्षित मुभी चाहिँ चलचित्र आबाट आमा बन्न सफल भएको छ सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ पल्सा कतिको फ्यान हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ आबाट आमा फिल्मको लागि कतिको प्रतीक्षा गरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.